आज को आउनु भएको छ यहाँ डेङ्गुको लार्भा मार्नको लागि?
हर्क साम्पाङ आउला नि कि को चिन्छु, मेरो सम्धि पर्छ।
हो, चिन्नुहुन्छ? ए तपाईँको सम्धि
डेङ्गुको लार्भा मार्दै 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 आइपुग्यो तपाईँहरूको चोकमा। म त चोक खोजिहिँड्छु, कटेर गइसकेछ।
म मिडिया मार्फत आउँदिनँ र मेरो कार्य देख्नु पनि सक्नुहुन्न, तर म यहाँ नआउँदा पनि कार्य चाहिँ गरिरहेको हुन्छ।
मैले सामाजिक सञ्जालमा, वडा म भन्दिनँ, सामाजिक सञ्जालमा स्वयंसेविका अथवा कर्मचारी मित्रहरूले मास्कहरू र त्यो एउटा मास्क अनि पन्जा दुई चारवटा गणेर देखाएर वडाले अथवा सम्बन्धित स्थानीय सरकारले दिएको भनेर एउटा उहाँले के अरे व्यङ्ग्यात्मक तरिकाले एउटा मिडियामा हालिरहनु भएको थियो। त्यसो गर्दाखेरि तपाईँलाई टोक्दैन र तपाईँको परिवारलाई टोक्दैन र? त्यसरी एकले अर्कालाई व्यङ्ग्य गर्दाखेरि यो लार्भा नष्ट हुन्छ भने हामी सबै मिलेर त्यसरी व्यङ्ग्य गरौँ न।
अब त्यहाँसम्म आउने पैसै छैन, एकदम गाह्रो छ भने होइन, मैले चाहिँ नि मेयरको लागि भनेर किनेको गाडीसम्म पनि अहिले डेङ्गु एम्बुलेन्स बनाइदिएको छु। त्यो नम्बरमा फोन गर्नु, गाडी लिएर आउँछ होइन, अनि त्यो गाडीले तपाईँलाई परसम्म पुऱ्याइदिन्छ। कोही आफन्त त एकजना हुनु पर्यो फेरि होइन, कुरुवा त हुनु पर्यो नि त। त्यसले गर्दाखेरि त्यति धेरै तपाईँहरूको चाहिँ स्वास्थ्यको लागि हामी चासो लिएर अगाडि बढिरहेका छौँ।
डेङ्गु भेटिएको भेटिएन तपाईँको घरमा?
मेरो त भेटेन सर, भेटिएन।
भेटिएन? तपाईँको घर चाहिँ तल।
मेरो तल त्यो पोल भएको घर मेरो।
आज को आउनु भएको छ यहाँ डेङ्गुको लार्भा मार्नको लागि?
हर्क साम्पाङ आउला नि कि को चिन्छु, मेरो सम्धि पर्छ।
हो, चिन्नुहुन्छ? ए तपाईँको सम्धि?
सम्धि हो।
ल भनेपछि तपाईँको सम्धि आउनुभयो यहाँ आज तपाईँको घर वरिपर।
हजुर, छिर्नु भएन सम्धि त, अरू चाहिँ छिर्नु भयो,
तपाईँको घरमा छिर्नुभयो कि छिर्नु भएन? तपाईँको घरमा छिर्नु भएन?
छिर्नु भएन।
थाहा पाएर नछिर्नु भएको कि
खोइ खोइ छिर्ला होला,
नथाहा पाएर हो? जस उहाँले केही गर्न खोजिरहनु भएको छ, केही गरिरहनु भएको छ धरानको विकासको लागि हो, गर्नुभएको जस्तो लाग्छ।
रहेछ होला अन्त होला।
तपाईँले हेर्नुहुन्न त तपाईँको
राम्रो राम्रो राम्रो
चर्चा उहाँको रूपको चर्चा हो कि कामको चर्चा हो?
कामको पनि रूपको पनि। मेरो नाम मङ्गलाश्वरी राई,
धराने गरा सूर्य मार्ग, सूर्यमुखी मार्ग।
धरान 11, सूर्यमुखी मार्ग।
दर्शक महानुभाव, यति बेला हामी सर्च एन्ड डिस्ट्रोय कार्यक्रममा यति बेला हामी यो सूर्य मार्गमा आइपुगेका छौँ र दर्शक महानुभाव, यति बेला हामी यो कुन चोकमा आइपुग्यौँ? विष्णु चोक नजिक आइपुगेका छौँ हामी अब भने चाहिँ। र अत्यन्तै ठुलो। दिदी नमस्ते, तपाईँको घर हो?
हजुर।
डेङ्गु त छैन होला यहाँ?
डेङ्गु त लागेको छैन, ज्वरोहरू चाहिँ अस्ति आयो हामीलाई।
हो?
पानी जम्ने नि, यस्तो गरेर तपाईँ बस्नुभयो भने 3 दिनमा यहीँ पानी हुन्छ। ल
हामी दिनको दिन फ्याँक्छौँ त्यो पानी, सफा गरिरहेको छौँ।
हो, ल ठिक छ, त्यसो भने राम्रो।
ल एकदमै हो, साँच्चै नै हो।
हजुर, सबै ट्याङ्कीहरू हेर्नुहोस् न, सबै सफा छ हाम्रो।
हो, हजुर हजुर। तपाईँहरू आफै नै सक्रिय हुनुहुन्छ होइन?
हजुर हजुर,
है, आज तपाईँको घरभित्र यताउता सबै मेयर साहब पनि छिर्नुभयो होइन?
हजुर चिन्छु, धरानको मेयर नि।
चिन्नुहुन्छ नि उहाँलाई? को हुनुहुन्छ उहाँ? उहाँको चर्चा परिचर्चा छ नि, किन छ जस्तो लाग्छ?
हजुर
कामले हो?
हजुर, उहाँको काम एकदम राम्रो छ नि त।
हो।
हजुर, सरसफाइदेखिको लिएर होइन सबै कुरोमा।
उहाँको अभियानमा पनि जानुभएको छ तपाईँ?
गएको छौँ।
श्रमका अभियानहरू छन् होइन, बिरुवा रोप्ने अभियान छ,
हजुर, हामी त यहाँनिर सर्दु खोलाको त्यो पानी तान्दाखेरि गएको छौँ।
त्यहाँ पनि जानुपर्छ है। पछिल्लो समय अलिकति धेरैजना मेयर त हामीले पायौँ होइन, अलिकति ठिक ठिकै लाग्ने मेयर चाहिँ को हुनुहुन्छ खास?
उहीँ हुनुहुन्छ नि हर्कसँग पनि।
उहाँ नै हुनुहुन्छ?
हजुर, हामी त ठिकै छ, ठिकै लाग्छ एकदम।
हो?
हजुर,
कोकाको पानी खाँदै हुनुहुन्छ?
हामी कोकाको त कोकाकै होइन, हामी विष्णु पादुकाको पानी खान्छौँ।
विष्णु पादुका खानुहुन्छ?
हजुर
तपाईँहरू त्यो समितिको पानी, समिति के भन्छ नि त्यो तपाईँहरूको?
हजुर, यहाँ विष्णु पादुका समिति छ नि यहाँनिर।
त्यहाँको पानी खाँदै हुनुहुन्छ होइन?
हजुर, खाएको छुइनौँ भाइ।
कोकाको पानी खानु भएको छैन?
अब त्यो पानी त डाइरेक्ट लगेर एडिपीमा कि कहाँनिर हालेको छ नि त होइन।
हजुर हजुर, एडिबीमा हालेको छ।
हामी चाहिँ अब यहाँको यहाँ ट्याङ्कीमा ल्याएको पानी चाहिँ हामी खाँदैछौँ। पहिलेदेखिकै हो नि त, हामी त अब पहिलेदेखिकै त्यही पानी खान्छौँ।
हस् हस्, हुन्छ है, धेरै धेरै धन्यवाद।
हस्, हुन्छ।
दर्शक महानुभाव, एवं रीतिमा यति बेला यहाँबाट चाहिँ हामी गइरहेका छौँ डेङ्गुको लार्भा खोज र नष्ट गर भन्ने अभियान सँगसँगै। हजुर हजुर, ए हो, कहाँ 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 चाहिँ यहाँ काबु भइसक्नु भएको हो?
काबु भइसकेको हामी त
ए हे, भनेपछि डेङ्गुले धेरै नै कुटपिट गर्यो, काबु भइसक्नुभयो भनेपछि अब चाहिँ सरसफाइ
सुताएको, काबु भइसक्यो। सरसफाइ नै छ छनु चाहिँ, र पनि भेटाउँदो रहेछ क्या।
भेटाउँदो रहेछ होइन?
सरसफाइ नै भयो नि भेटाउँदो रहेछ।
सरसफाइ त गरिरहनु भएको छ होला नि, तिन दिन तिन दिनमा पानी पोखाउँदै हुनुहुन्छ होला होइन?
गरिरहेछ। होइन, हाम्रो टोक्रा टोक्रीमा पानी नै हुँदैन र पनि भेटाउँदो रहेछ त।
हो हो, छिमेकीमा हुन्छ नि त, तपाईँकोमा भएन भने पनि छिमेकीमा आउँछ, छिमेकीमा उत्पादन भनेको लाख आएर चाहिँ तपाईँलाई टोक्छ होइन?
छिमेकीमा भएरै होला। होला, त्यो चाहिँ होला।
छिमेकीलाई सम्झाउनु पर्यो होइन?
खै अब उहाँहरूलाई पनि अब भेटाएकै छ, भेटाउनु त
सबैजनालाई सम्झाउनु पर्यो है।
हुन्छ।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद। दर्शक महानुभाव, यति बेला हामी निरन्तर यो डेङ्गुको लार्भा खोज र नष्ट गर भन्ने अभियानमा यति बेला हामी यहाँ छौँ।
ल सबैजना एकछिन निस्किदिनुहोस्, घरको एकजना निस्किदिनुहोस्। ल हामी धरान उपमहानगरपालिकाबाट डेङ्गुको लार्भा मार्दै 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 आइपुग्यो तपाईँहरूको चोकमा। म त चोक खोजिहिँड्छु, कटेर गइसकेछु। ल ल हो, तपाईँहरू हो त्यहाँ बस्नु, म यता आएर बोल्छु है। ल सबैजना है, हो त्यहाँ आराम गर्नुहोस्, सोफा मजाको छ चिटिकै परेर है। ल अब
हो, बस्ने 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 झ्याप्प।
स्वास्थ्य महाशाखाका साथीहरू, स्वास्थ्य महाशाखाका साथीहरू उता आइदिनुहोस्। हाम्रा तपाईँ वडा अध्यक्षहरू यतै आउनु है। ल यता आउनुहोस्, अरू उतै बस्दा हुन्छ, आरामले आरामले।
ल आउनुहोस् आउनुहोस्, तपाईँहरू पनि वरपर रहनुभएका छरछिमेकी आउनुहोस् है, आउनुहोस्।
यो टर्मलाई ल ल सबैजना एक एकजना घरको निस्किदिनुहोस् है। यसो यो जनचेतनाको कुरा हो,
ल आउनुहोस् है, आउनुहोस् है, आउनुहोस् है।
रमाइलो पनि भयो आज। ल के भन्छ अरे,
के भन्नु,
बोलेको माथि सुनिने डाँडोबाट।
धरान उपनगरपालिकाबाट पाल्नुहुने हाम्रो नगर प्रमुखज्यू, त्यस्तै गरेर यहाँ विभिन्न वडाबाट पाल्नुहुने हाम्रो 4 नम्बर वडाबाट पाल्नुहुने अध्यक्षज्यू, 20 नम्बरबाट पाल्नुहुने हाम्रो अध्यक्षज्यू लगायत सम्पूर्ण वडाबाट पाल्नुहुने अध्यक्षज्यूहरू, साथै नगरबाट पाल्नुहुने सम्पूर्ण कर्मचारीज्यूहरू, स्वास्थ्यकर्मीज्यूहरू तथा पत्रकारज्यूहरू, सम्पूर्ण धरान एघारका यस सगरमाथा टोलका सम्पूर्ण स्थानीय अभिभावकज्यूहरूलाई वडा कार्यालयको तर्फबाट अभिवादन नमस्कार टक्र्याउन चाहन्छु। र यस कार्यक्रममा आज हाम्रो यो डेङ्गु नियन्त्रण कार्यक्रममा यसरी नगरबाट यसरी अभियान सुरु गरेछ, वडाबाट गरिरहेछ। त्यसैले गर्दा यहाँ सम्पूर्ण सहभागी भएर यो कार्यक्रममा सहभागी भएर सम्पूर्ण लागि पर्यौँ। र हामीले यो कार्यक्रम आज मात्र नभएर जब सुरुवात भयो, डेङ्गु सुरुवात भइसकेपछि हामी टोल मैले चाहिँ सुरुवातमा आफ्नै टोलबाट सुरु गरेको थिएँ। यो लार्भा नष्ट नगरबाट पनि पहिला सुरु गरेको थिएन, तर जब मैले एउटा टोलमा गएर सयपत्री टोल विकास संस्थामा आफैले उठाएर लार्भा नष्ट गर्ने काम गरेँ, त्यस पछाडि हरेक घरमा चाहिँ भेटाएको कारणले गर्दा हरेक घरमा हुँदो रहेछ भन्ने चाहिँ वडामा पनि यो कुरा गरियो। वडाबाट हरेक टोल विकास समितिहरूलाई हामीले सूचना पनि गरेका छौँ, पत्राचार पनि गरेको, पत्राचारमा हामीले पेजमा पनि लगाएका छौँ, पेजमा टिएलओहरूलाई मार्फत फोनमा पनि अध्यक्षज्यू सदस्यज्यूहरूलाई हामी आफ्नो टोलमा लागि पर्नुपर्छ भनेर हामीले यो गरिरहेछौँ। यो चोटि म यो चोटि मात्र होइन, धेरैचोटि हिँडेको छु, तर मलाई चाहिँ म भन्नै पर्दाखेरि म मिडिया मार्फत आउँदिनँ र मेरो कार्य देख्नु पनि सक्नुहुन्न, तर म यहाँ नआउँदा पनि कार्य चाहिँ गरिरहेको हुन्छ। त्यसै कारणले म के भन्न चाहन्छु भन्दा 3 चोटि दोहोरेर जाँदा पनि के हुन्छ, बच्चा भेटिन्छ नै। र एउटा टियलोमा म चाहिँ के गएँ भन्दाखेरि चाहिँ 3 चोटि, पहिलोचोटि जाँदाखेरि प्रत्येक घरमा भेटायो, दोस्रोचोटि जाँदाखेरि केही कम भयो, तेस्रोचोटि जाँदा चाहिँ 5-5 दिनको बिचमा जाँदाखेरि चाहिँ भेटिएन भनेपछि केही उहाँभित्र चेतना घुसेछ भन्ने अनुभव गरेँ। त्यसै कारण अझै पनि हाम्रो यो नगरभरि यो चेतना अझै पनि पुगेको रहेनछ भन्ने महसुस गरेको छु। त्यस कारणले यो चेतना हरेक व्यक्ति, हरेक घर परिवारभित्र चाहिँ हुनुपर्छ मलाई लाग्छ। यो सधैँ नगरले वडाले आएर गरेर चाहिँ सम्भावना देख्दिनँ। यो भनेको चाहिँ के छ भन्दाखेरि हरेक पर व्यक्तिले सचेतना थाहा पाउनुपर्छ र आफ्नो घरभित्रको सरसफाइ आफैले गर्नुपर्छ, अनि मात्रै हाम्रो यसको निदान गर्नु सकिन्छ। नत्र भए आज आयो फेरि हेऱ्यो अर्कोचोटि आयो उति नै हुन्छ। ल हेर्नुहोस् त, यसो गरेर भने कहिले हामी निदान गर्न सकिन्छ? सकिँदैन त। त्यस कारणले गर्दाखेरि न यसलाई म भन्छु, हरेक व्यक्तिले यो चेतना थाहा पाइसकेपछि यसो हेरेर यो गाह्रो काम केही पनि छैन, न बेल्चा उचाल्नुपर्छ, न भारी बोक्नुपर्छ, न के नै गर्नुपर्छ, केही पनि गर्नु पर्दैन। तर बिहान बेलुका एउटा प्लास्टिकको टुक्रा, एउटा बोतलको टुक्रामा पनि यसले फुल पारिरहेको हुन्छ। तर हामी चाहिँ ठुलो भाँडा मात्रै याद गर्दो रहेछौँ, सानो सानो कुराहरूलाई याद गर्दैनौँ। अहिले पनि हरेक घरमा भेटिएको छ, ठुलो भाँडामा भेटिएको छैन धेरै जसो पनि, सानोमा चाहिँ दुई तिनवटा दुई तिनवटा अहिले पनि भेटिरहेको छु। त्यस कारणले गर्दाखेरि यो चाहिँ हामी आफै सचेत हुनुपर्छ र हामीले सकेसम्म चाहिँ बिहान बेलुका यसो गर्ने, हल्लिने, यता हेर्ने, बा पानीमा जमेको छ कि भनेर यसो देख्यो भने घोप्टाइहाल्नुपर्छ, त्यसलाई फालिहाल्नुपर्छ। बरु हामी चाहिँ के गर्छौँ भने 2 घन्टा गएर अथवा 10 मिनट गएर साथीसँग गफ गरिरहेको हुन्छौँ, आफ्नो घरको याद गरेको हुँदैनौँ। तर अब चाहिँ यति याद गर्नुपर्छ। हजुरहरूलाई मेरो तर्फबाट सल्लाह सुझाव के छ भने, ल यो ड्याङ्गुले चाहिँ साह्रै दुःख दियो, अब बा मेरो भाँडीमा जमेको छ कि बा प्लास्टिकमा जमेको छ कि बा फेरि गमलाको फेदमा छ कि भनेर यसो बिहान बेलुका हेर्ने काम चाहिँ हजुरहरू सबैले गर्नुपर्छ। यसो गर्यो भने पक्कै पनि हामी यसको अन्तिम चरणमा पुग्छौँ भन्ने मलाई लागेको छ। त्यसैले यहाँहरू यो चाहिँ आज हाम्रो बर्खामासको समय नै छ, अझै पनि पानी परिरहन्छ, यो लामखुट्टे आइ नै रहन्छ। त्यस कारणले गर्दाखेरि हामीले यो चाहिँ दैनिक दिन चाहिँ हाम्रो परिवार आफ्नो घर परिवारमा हेऱ्यौँ भने हामी यसरी भेला भएर हिँडिरहनु जरुरी देख्दिनँ म। त्यस कारणले गर्दाखेरि हामी धेरै जसो अहिले सचेत पनि भइसकेको छ, पहिला हेरीभन्दा धेरै कम हुँदैछ, लार्भा भेटिँदैछ। त्यस कारणले फेरि पनि गर्दाखेरि चाहिँ यो लार्भाहरू चाहिँ आउँदाखेरि फेरि पनि अभियान गर्दाखेरि अब जस्तै 5 दिनमा भयो, आफ्नो आफ्नो टिएलओले गरिरहनुपर्छ। हाम्रो 11ले हिजै पनि हामीले वडा वडा पनि हरेक टिएलओहरूलाई गर्नु लगाएर हिजो पनि गर्नुभयो, आज पनि गरिएको छ। अथवा हिजो यो टोलले गर्नु भएन, कुनै टोलमा बाँकी नै छ होला नभ्याएको कारणले। त्यसले गर्दाखेरि हजुरहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि हामीले आफ्नो घरभित्रको सरसफाइमा चाहिँ धेरै ध्यान दियौँ भने हाम्रो यो जरुर हुन सक्छ। त्यसैले गर्दाखेरि हजुरहरू सबैजना आज सहभागी भइदिनु भयो, सबैजना लागि पर्नुभयो, यहाँहरूलाई फेरि पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै अब यो हामी यसरी नै लागि पर्यौँ भने पक्कै पनि हुन्छ भन्ने कुरा विश्वास गर्दै यहाँहरू सम्पूर्णलाई फेरि पनि धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद छ। म धरान 4 को वडा अध्यक्ष धनबहादुर राई र 4 नम्बरको तर्फबाट पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र आजका प्रमुख अभियानकर्ता भनौँ हाम्रा आदरणीय मेयर हर्क साम्पाङज्यू लगायत सम्पूर्ण स्वास्थ्य महाशाखाका कर्मचारीहरू र विशेष गरी हाम्रो धरान 4का भोलिन्टियर धरान हर्दिया इकाइका अजित कुमार ठाकुर, उहाँमाथि पनि काम गर्दै यो डेङ्गुको प्रत्येक दिन उहाँ हामीसँग सामेल भएर उहाँ आएर चाहिँ सहयोग गरिरहनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी नगर प्रहरी साथीहरू, पत्रकार मित्रहरू लगायत यो धरान 11 का सम्पूर्ण बुद्धिजीवीहरू, आमा बुबा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण समाजसेवी र यो स्वास्थ्य स्वयंसेविका दिदीहरूको यहाँ धेरै उपस्थिति छ आज। उहाँहरूलाई धेरै धेरै धन्यवाद र यो धरान 11मा यहाँहरूको उपस्थिति एकदमै राम्रो छ र मिडियाकर्मीहरूले कभर गर्नुभएको छ भन्ने मलाई लागेको छ। र त्यस्तै गरी जनप्रतिनिधि वडा सदस्य 17का मित्र, त्यस्तै गरी 11का वडा सदस्यहरू र 20 र 11का वडा अध्यक्षज्यू पनि आज उपस्थिति हुनुहुन्थ्यो। त्यसले गर्दा म ज्यादै हर्षित छु। आज सबैभन्दा धेरै जनप्रतिनिधिको उपस्थितिमा हामीले डेङ्गु सर्च एन्ड डिस्ट्रोय कार्यक्रम गर्न पाएका छौँ र त्यसमा फेरि स्थानीय जनताको पनि साथ आज साँच्चै नै धेरै रहेको छ। त्यसैले म आज खुसी छु, हर्षित छु र हामी भोलि अझै योभन्दा धेरै भेला भएर हामी अगाडि बढ्नेछौँ भन्ने लागेको छ। र एकले अर्कालाई दोष लगाउनुभन्दा हामीले आफ्नो कर्तव्य गऱ्यौँ कि गरेनौँ, हाम्रो दायित्व पुरा गऱ्यौँ कि गरेनौँ भनेर हामी आफूले पनि आफैलाई सोच्ने गर्नुपर्छ। मैले सामाजिक सञ्जालमा वडा म भन्दिनँ, सामाजिक सञ्जालमा स्वयंसेविका अथवा कर्मचारी मित्रहरूले मास्कहरू र त्यो एउटा मास्क अनि पन्जा दुई चारवटा गणेर देखाएर वडाले अथवा सम्बन्धित स्थानीय सरकारले दिएको भनेर एउटा उहाँले के अरे व्यङ्ग्यात्मक तरिकाले एउटा मिडियामा हालिरहनु भएको थियो। त्यसो गर्दाखेरि तपाईँलाई टोक्दैन र, तपाईँको परिवारलाई टोक्दैन र? त्यसरी एकले अर्कालाई व्यङ्ग्य गर्दाखेरि यो लार्भा नष्ट हुन्छ भने हामी सबै मिलेर त्यसरी व्यङ्ग्य गरौँ न। मेयर साहबको व्यङ्ग्य गरौँ, वडा अध्यक्षको व्यङ्ग्य गरौँ, स्वास्थ्य महाशाखाको व्यङ्ग्य गरौँ, स्वयंसेविकाको व्यङ्ग्य गरौँ, जनप्रतिनिधिको व्यङ्ग्य गरौँ न। त्यसरी गरेर चाहिँ मैले चाहिँ त्यो चाहिँ डेङ्गु र डेङ्गु सर्च एन्ड डिस्ट्रोयको विकल्प होइन जस्तो लाग्छ मलाई। मैले त्यो वडा पनि भनिनँ र त्यो ठाउँ पनि मैले भनिनँ, तर मिडियामा मैले देखेको छु त्यो चाहिँ राम्रो कार्य होइन यदि जोसुकैले गरेको भए पनि। किनभने हामीले हाम्रो दायित्व पुरा गर्न चाहिँ पर्छ। किनभने तपाईँहरूको घरमा हामी सबैजना तपाईँ छरछिमेक लागेर अथवा हामी सबैजना भेला भएर साध्य हुँदैन। त्यसो हुनाले रबिन गुरुङ कार्यपालिका सदस्यज्यूले भने जस्तै प्रत्येक घरको परिवारले आफ्नो आफ्नो घरको सरसफाइ गर्नुपर्छ, आफ्नो आफ्नो घरको जमेको पानीलाई फ्याँक्नुपर्छ, आफ्नो आफ्नो र आफू गरिसकेपछि यता र उता अथवा अगाडि पछाडि चारैतिरको छिमेकीलाई पनि गर्नुहोस् है भनेर सल्लाह दिनुपर्छ। यदि गर्नुहुन्न भने तपाईँ 5 मिनट टाइम निकालेर त्यहाँ जानुपर्छ। मैले भनेको चाहिँ तपाईँ हामी टाइम त्यत्तिकै वेस्ट गरिरहेछौँ, त्यत्तिकै गफ गरेर बसिरहेछौँ, डुलिरहेछौँ, तर हामी यो कुरामा 5 मिनट 10 मिनट टाइम हामी दिइरहेको छैनौँ। त्यसो हुनाले मलाई लाग्छ हामी सबैजना मिलेर केटाकेटी, बुवा आमा, दाजुभाइ, दिदीबहिनी सबैजना मिलेर यदि 5 देखि 10 मिनट टाइम दियौँ भने हामी यो डेङ्गु मुक्त टोल बनाउन सक्छौँ, डेङ्गु मुक्त वडा बनाउन सक्छौँ, डेङ्गु मुक्त उपमहानगरपालिका बनाउन सक्छौँ। त्यसो हुनाले तपाईँ हामी सबैजना लाग्नुपर्छ भन्दै म योभन्दा धेरै कुराहरू गरिरहिनँ। यसको विषयमा धेरै कुराहरू गर्नुहुने मेयर साहबले गर्नुहुन्छ भन्दै मेरो भनाइ यहाँ राख्न चाहन्छु। धन्यवाद।
त्यो ए मनिषा बहिनी सबै चुप लाग्यो, चुप चाहिँ लाग, तर खुट्टामा चाहिँ हेरिराख्नु फेरि है, खुट्टामा चाहिँ हेरिराख्नु। धन्यवाद दिन चाहन्छु सबैजनालाई। हामी आज पनि धरान उपमहानगरपालिकाको ब्यानर लिएर स्वास्थ्य महाशाखाको तर्फबाट विशेष गरी यहाँ उपस्थित भएका छौँ र यस भेलामा उपस्थिति जनाउनु नै हाम्रा 4 नम्बर वडाका वडा अध्यक्षज्यू, 11 वडाका वडा सदस्यज्यूहरू, 17का वडा सदस्यज्यूहरू, हाम्रा कर्मचारी चाहिँ नै स्वास्थ्य कर्मी मित्रहरू, उपस्थित सबैजना पत्रकार साथीहरू, एकछिन ध्यान दिउँ है। म चाहिँ अलिक कस्तो खालको छु कि ध्यान दिउँ है, ध्यान दिउँ है भनिराख्नु मन लाग्छ होइन। किनभने ध्यान दिनै पर्ने पनि रहेछ। म पनि अरूले बोल्दै गर्दा बोल्दिनँ, म बोल्दै गर्दा पनि अरू नबोलोस् भन्छु, बानी नराम्रो छ। के छ भने अब यो डेङ्गुको लार्भा खोजेर मार्नका लागि हामी आएका छौँ, थुप्रै ठाउँमा देख्यौँ। ऊ त्यहाँ तलबाट यहाँसम्म आएको झन्डै 50,000वटा डेङ्गुको लार्भा मार्यौँ होला झन्डै झन्डै। त्यो 50,000वटाले टोकेको भए के हुन्थ्यो है? एउटा डेङ्गुको तपाईँको चाहिँ नि उसले एउटा मच्छरले चाहिँ 36 जना 3 दर्जन मान्छे जतिलाई चाहिँ डेङ्गु सार्न सक्छ अरे। भनेपछि त्यो 50,000वटा यदि लामखुट्टे भइदिएको भए त्यसले कतिचोटि चाहिँ हामीलाई टोक्थ्यो होला, कतिजना मान्छेलाई बिराम बनाउँथ्यो होला। अझै हामी जान भ्याइएन, यता गएको भए 1 करोडै हुन्थ्यो होला, होइन? यता गएको भए पनि त्यस्तै हुन्थ्यो होला। ध्यान दिउँ है अलिकति। अब के छ भन्दाखेरि अब त्यो लार्भालाई हामीले किन मार्नुपर्ने त भन्दाखेरि त्यो लार्भालाई मारेन भने चाहिँ त्यो लार्भाबाट चाहिँ यस्तो यस्तो चल्दै रहेको किराबाट चाहिँ लामखुट्टे उत्पन्न हुन्छ। लामखुट्टेको बच्चै त्यही हो क्या। अनि त्यो निस्किसकेपछि त्यसले कि तपाईँलाई टोक्छ कि त तपाईँको छोराछोरीलाई टोक्छ, कसै न कसैलाई टोक्छ, कि त तपाईँको छिमेकीलाई टोक्छ है, कसै न कसैलाई टोक्छ। किन भन्दाखेरि लामखुट्टे जन्मिसकेपछि उसले पनि खानुपर्छ। ध्यान दिउँ है, ध्यान दिउँ है, अब कुरा आउनु आँट्दैछ है। जीव जन्मिसकेपछि, प्राणी जन्मिसकेपछि सबै कुरालाई खानुपर्छ। जस्तै हामी भात नखाइ हुन्छ? हुँदैन नि है। उसले बच्चा बच्चीदेखि लिएर बुढाबुढीसम्मले खानै पर्छ। त्यस्तै लामखुट्टे पनि बनिसकेपछि अब त्यसले टोक्नै छ, ऊ त बाँच्नुपर्छ। अनि उसले चाहिँ नि तपाईँको महाजुक्ति अप्नाउँछ, जिउ छाडेरै तपाईँको चाहिँ टोक्छ, किनभने ऊ पनि बाँच्नु। उसले टोक्ने बित्तिकै के हो त भन्दाखेरि हामीले ज्वरो आउनु थाल्छ। अहिले भएको यही हो। तर अब घरै पछि त लार्भा छ, अनि त्यसले त टोक्छ नै टोक्छ। त्यसो भएको कारणले लार्भालाई खोजेर मार्नुपर्छ भनेर यहाँहरूलाई हामी विनम्र अनुरोध गरिरहेका छौँ। तपाईँहरू बिराम नहुनुहोस् भन्ने चासो हो क्या हाम्रो, त्यो चिन्ता हो। त्यो चिन्ता नहुने किन आइराख्नु त हामी पनि होइन, यसो घुम्दा हुन्थ्यो होला, तपाईँ भेटाएर भिलेतिर जाँदा हुन्थ्यो होला होइन, चिसोमा यसो रमाइलो पनि होइन र। यो असिन र पसिन धुसेर फुसेर के कुदिनु। तपाईँहरूको स्वास्थ्य नै हाम्रो तपाईँको सरोकारको विषय हो। तपाईँको स्वास्थ्य, तपाईँको खुसी, तपाईँको सुख नै हाम्रो उद्देश्य हो। त्यसको लागि हामी चिन्तित भएर हिँडिरहेका छौँ। अब तपाईँहरूले पनि सहयोग गर्नु पर्यो हामीलाई। कसरी सहयोग गर्नु पर्यो त भन्दाखेरि हामी जस्तो दिनै दिनै ए घरि धरान 4 घरि धरान 5तिर कुदिनु भने होइन। तपाईँको आफ्नो घरको वरिपरि चाहिँ हेर्नु न, बाँसको कप्टेरोमा पनि चलिराखेको छ, टायरभित्र पनि चलिराखेको छ है, पूजा गर्ने रहेछ त्यो चाहिँ नि के अरे दियो सियो यसो राखेको त्यहाँ पनि चलिराखेकै छ, गमलाको फेदमा एउटा प्लेट राख्ने चलन रहेछ खोइ त्यो चाहिँ पानी चुइन्छ भनेर होला, त्यहाँ पनि हेऱ्यो त्यहाँ पनि चलिराखेकै छ, सुँगुरको डुँडमा हेऱ्यो त्यहाँ पनि चलिराखेको छ, छक्क पर्छ है। एउटा गीत बनाएको छु नि मैले होइन, टायरभित्र हेऱ्यो लार्भै हाँसिरहेछ, गमलामा हेऱ्यो लार्भै नाचिरहेछ, होइन जनताले बिताउँछ कि क्या हो, के को बिताउँछ बिताइ नै सक्यो भन्ने एउटा गीत छ नि, सुन्नु हो? फेसबुक चलाउनुहुन्छ कि हुन्न? त्यसले के भन्नु खोजेको त? त्यो यसो हाँस्नुको लागि हो त? होइन, खोजेर मार्नुपर्छ भनेको हो नि त। यता हेऱ्यो लार्भा, उता हेऱ्यो लार्भा, एकचोटि मुद्दाको गीत बनाएको थियो त्यस्तै भइसक्यो। त्यसले गर्दाखेरि यहाँहरूलाई मेरो अनुरोध छ, तपाईँहरूले दैनिक भ्याउनुहुन्छ भने दैनिक गर्नुहोस्, होइन भने पनि हप्तामा दुईचोटि चाहिँ आफ्नो घर वरिपरि आफ्नो छिमेकीको पनि यसो भ्याउनुहुन्छ भने होइन गर्दाखेरि चाहिँ राम्रो हुन्छ। र त्यो गर्नका लागि अहिले हाम्रो के अरे के भन्छ सगरमाथा टोलबाट यहाँसम्म आयौँ। सगरमाथा टोलका बहिनीहरूलाई दाजुभाइहरूलाई मैले चाहिँ त्यहाँनिर नाम पनि टिपाउँदैछु। तपाईँहरूले नियमित रूपमा मङ्गलबार र शुक्रबार गर्नु। कसको लागि गर्ने त्यो भन्दा तपाईँकै आफ्नो स्वास्थ्यको लागि, तपाईँको छोराछोरीको स्वास्थ्यको लागि, तपाईँको छरछिमेकीको स्वास्थ्यको लागि है। यति गर्न सक्नुहुन्छ तपाईँहरू? पक्का हो? छातीमा हात राखेर भन्नु है, नढाँट्नु मलाई। अब सक्नुहुन्न भने मै आउँछु ल है। लार्भा ठुलो हुन्छ नि त 50 केजीको होइन, उचाल्नु सकिँदैन होला है, म आउँछु नत्र होइन, म आउनु पर्दैन, तपाईँहरू आफैले गर्नु सक्छ। यसो यसो पानी पल्टाउने त यसो यसो गर्दै बस्नु न है, ल हुन्छ नि। अब अर्को कुरा आयो पानीको भाँडा है। कतिको चाहिँ नयाँ ड्रम छ, नयाँ ड्रमको चाहिँ बिर्को पनि हुन्छ, बिर्को टाइट लगाएको छ, त्यसमा चाहिँ लामखुट्टे छिर्ने कुरै भएन। कतिको चाहिँ पुरानो ड्रम छ, बिर्को फुटेको टुटेको छ भने त्यसलाई चाहिँ प्लास्टिकले मजाले लामखुट्टे मच्छर नछिर्ने गरी ढाकेर राख्नुभयो अथवा कपडाले राख्नुभयो भने पनि त्यहाँ पस्दैन क्या। पानीको भाँडामा भन्दा पनि गमलातिर धेरै देख्यौँ नि आज हामीले होइन र, बाँसको टोकरीभित्र है छक्क पर्नु, ऊ त्यस्तो बाँसको यस्तो गोलो टोकरीभित्र पनि बार त राखेको छ नि त, त्यहाँ यसरी हेर्नुपर्छ कि त्यो आँख्लादेखि माथितिर त यस्तो हुन्छ नि त, त्यो ढुङ्ग्रो हुन्छ नि त, त्यो ढुङ्ग्रोभित्र पनि चलिरहेको। तपाईँहरूले लार्भा मारेर होइन हामीलाई सहयोग गर्नुपर्छ, म त्यो भन्न चाहन्छु सम्पूर्णलाई। अब इलेक्सन भन्यो हुन्छ भन्यो भरे चाहिँ नगर्ने भन्ने होइन।
कतिले चाहिँ के पनि भन्छ भन्दाखेरि ए मेरो घरमा त ठिकै छ, पल्लो छिमेकीकोमा नभएको हो भन्छ। के गर्नु अब, लामखुट्टे उत्पन्न चाहिँ छिमेकीबाट आइहाल्छ होइन। ऊ रेलवेको लामखुट्टे यहाँ आएर खान्छ नि त, उसले के टेम्पू चढ्नु परेको छैन, बस चढ्नु परेको छैन, छ त छैन। उडी हिँड्ने त यसो उड्छ, खान्छ, जान्छ है। त्यसले गर्दाखेरि मेरो छिमेकीको नभन्नु है, छिमेकी तपाईँ सबै गर्नु पर्यो क्या टोलमा एटलिस्ट। त्यसको लागि पनि म अनुरोध गर्छु तपाईँहरूलाई, विनम्र मेरो अनुरोध छ, हार्दिक अनुरोध छ है। र अब कोही बिराम भइहाल्यो भने चाहिँ के गर्ने होइन, बिराम भइहाल्यो भने चाहिँ के गर्ने त भन्दाखेरि हामीले निःशुल्क शिविरहरू सञ्चालन गरिरहेका छौँ। निःशुल्क कसो अरे? निःशुल्क। निःशुल्क भनेपछि त पैसा लाग्दैन नि त, त्यहाँ आएर चेकअप गराएको, उपचार गराएको होइन। छाताचोकमा हाम्रो स्वास्थ्य ऊ छ, केन्द्र छ, तपाईँहरू त्यहाँसम्म आउनु होला। अब त्यहाँसम्म आउने पैसै छैन, एकदम गाह्रो छ भने होइन, मैले चाहिँ नि मेयरको लागि भनेर किनेको गाडीसम्म पनि अहिले डेङ्गु एम्बुलेन्स बनाइदिएको छु। त्यो नम्बरमा फोन गर्नु, गाडी लिएर आउँछ होइन, अनि त्यो गाडीले तपाईँलाई परसम्म पुऱ्याइदिन्छ। कोही आफन्त चाहिँ एकजना हुनु पर्यो फेरि होइन, कुरुवा त हुनु पर्यो नि त। त्यसले गर्दाखेरि त्यति धेरै तपाईँहरूको चाहिँ स्वास्थ्यको लागि हामी चासो लिएर अगाडि बढिरहेका छौँ। आज यहाँ आउनु कारण तपाईँहरूकै स्वास्थ्यको लागि हो, तपाईँहरूको हाम्रो सबैको नगरवासीको स्वास्थ्यको लागि हो। यसरी बुझिदिनु होला, म त्यो भन्न चाहन्छु सबैजनालाई है। र अब अघि भर्खर आयो व्यङ्ग्यको कुरा, के को कुरा भने व्यङ्ग्य स्याङ्ग्य गरिराख्ने कुरै होइन यो चिज है। सबैजना भोलि बिराम हुनुपर्छ भने होइन, हामी सबैजनाले आज मिलेर काम गर्नुपर्छ, बिराम हुनु भएन नि त हामी, त्यसो हो। त्यसले गर्दाखेरि म तपाईँहरूलाई भन्छु, उपचार गराउनु, बिराम भएर उपचार गराउनु दोस्रो कुरा हो, पहिलो नम्बरको कुरा हुँदै नहुनु चाहिँ राम्रो कुरा हो होइन र है। तपाईँ अलस तलस बिराम भएर आइसियुमा बसेर एक महिना खर्च के अरे तपाईँको छैन पीडा सहेर है 2 लाख रुपियाँ खर्च गरेर घर आएर के हुन्छ, ठुलो भन्छ मान्छेले। बरु त्योभन्दा होइन बिरामै नहुनुतिर लाग्नुपर्छ। बिरामै नहुने भने चाहिँ लार्भै खोजेर मार्नुपर्छ भन्ने आएको छ सल्लाह ठुल्ठुलो डाक्टरहरूको। त्यसो भएको कारणले हामी खोजिरहेका छौँ। तपाईँहरू सबैजनाको यो सहभागितालाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब हामी एउटा सामूहिक तस्बिर खिच्छौँ यहाँ, त्यहाँ के के जति त्यो अघि लेख्दै फेरि गर्छौँ होइन, अनि सामूहिक तस्बिर खिच्छौँ। यस्तो रहेछ भनेर सन्देश दिन्छौँ होइन र, कि दिँदैनौँ पो? सुन्यो होला नि यतिको भन्दा त होइन भने चाहिँ ऊ त्यो चिन्ने डाँडामा जानु पर्यो नि, सुन्दर साउन्डको भयोभरको तपाईँको चाहिँ स्पिकर लगेर त्यहाँ माथिबाट भाषण गर्नु पर्यो। सबैले सुनोस् न, इटलीसम्मले सुन्नु, के हुन आँट्यो धरानमा, दिनभरि भाषण गर्नु पर्यो। सुनेन भने क्या चिन्ने डाँडा त देखिन्छ नि त सबैले, त्यहाँ है 3-4 गाडी स्पिकर थुपार्यो अनि बोल्यो हे, त्यो त तर गर्नु पर्दैन होला, यतिले पुग्छ होला होइन र। धन्यवाद छ सबैजनालाई। ल नमस्कार सबैजना।